स्वागत छ। आज जेठ 25 गते, आज पनि लगातार नेप्से ओरालो नै लागेको देखिन्छ। यहाँ हेर्दाखेरि आज कारोबार रकम चाहिँ 9 अर्बको कारोबार भयो, 9 अर्ब 13 करोडको कारोबार भयो, तर बजार चाहिँ 11 पोइन्टले चाहिँ घटेको देखिन्छ। अब बजारले यो एक मात्रै विकल्प एउटा यो सपोर्टलाई चाहिँ यो सपोर्टको खोजीमा आएको देखिन्छ। केही अन्यथा भएन भने यो सपोर्टमा आउन सक्ने सम्भावना देखिन्छ, अथवा भोलि नै आएर माथि जान पनि सक्छ, अथवा भोलि चाहिँ यो सपोर्टमा आएर चाहिँ क्लोज हुन पनि सक्छ। अब बजार चाहिँ एकदम नेगेटिभ छ। लगातार हेर्दाखेरि यो धेरै घटिसकेको छ। अस्तिदेखि हेर्दाखेरि तपाईँको टपबाट हेर्ने हो भने छोटो समयमा पनि यो चाहिँ बजार चाहिँ लगभग 142 अङ्कले चाहिँ घटिसकेको अवस्था छ। कति दिनमा भन्दाखेरि 8-10 दिनमै यो 142 अङ्कले घटिसकेको छ। बजार घटे तापनि केही कम्पनीहरू चाहिँ बढ्न सफल भए, सकारात्मक सर्किट लाग्यो। आरएफपिएल, यो प्योर, सी प्योर यी दुईटामा चाहिँ के छ पोजिटिभ सर्किट लाग्यो। यो ओम मेगा श्री फार्मास्युटिकल चाहिँ यसमा नेगेटिभ सर्किट लागेको छ। अनि त्यसै गरेर हेर्दाखेरि चाहिँ यो आरएफपिएल पनि तलबाट बाउन्स ब्याक गर्न खोजेको जस्तो देखिन्छ। प्योरको कुरा गर्दाखेरि यो पनि लगातार प्योर एनर्जीले सर्किट हानिसकेको छ। 1 2 3 4 5 6 7 8 7 दिन चाहिँ सर्किट हानिसकेको छ। धेरै कारोबारको हिसाबमा हेर्दाखेरि चाहिँ अब राधीको कारोबार धेरै भयो, यो पनि अझै यो माथि उकालो यात्रामै छ। युपिसिएलको नि कारोबार धेरै भयो, युपिसिएलको, अनि त्यसपछि एनजिपिएलको पनि धेरै कारोबार भयो। बिपिसिएल यिनीहरू चाहिँ हाइड्रो पावरकै छन् धेरै जसो। यो एनआरएन चाहिँ परेन, अरू चाहिँ के छ लगभग यो इन्भेस्टमेन्टको एनआरएन चाहिँ, अरू चाहिँ के छ यो हाइड्रो पावरकै चाहिँ धेरै कारोबार भएको देखिन्छ। आज समग्रमा 9 अर्ब कारोबार भयो। अब यो नेप्सेमा नै जाम, फेरि नेप्सेको कुरा गर्दाखेरि अब के छ भन्दाखेरि एउटा सानो सपोर्ट चाहिँ यहाँनिर छ। यो चाहिँ यो ट्रेन्ड लाइनको सपोर्ट हो। ट्रेन्ड लाइनको सपोर्टले खासै अब भ्यालिड गर्ला जस्तो लागेको छैन। अब एउटा एक मात्रै विकल्प भनेको चाहिँ यो सपोर्ट जोनमा आएर चाहिँ बाउन्स ब्याक गर्न सक्ने देखिन्छ। अब यो सपोर्ट जोनमा आउँछ, त्यसपछि चाहिँ के गर्ने, बाउन्स ब्याक गर्न सक्ने एउटा बजार चाहिँ त्यसपछि चाहिँ राम्रै गति लिएला भनेर आश गर्न सक्छौँ। अब चाहिँ भोलि चाहिँ बजार बढ्छ जस्तो खासै छैन। अब धेरै दिन घट्या भएर सामान्य वृद्धि होला, त्यो बेग्लै कुरा, तर चाहिँ बढ्ने गरेर बजार चाहिँ बढ्दैन, किनकि यो सपोर्टमा आउन सक्ने सम्भावना एकदम धेरै छ। आरएसआईको कुरा गर्दाखेरि तपाईँको हेर्नु आज कारोबार रकम चाहिँ धेरै ऊ भएको छ। बोलिङ्गर ब्यान्डको यो पहेँलोभन्दा तल देखेको छ, यो चाहिँ नेगेटिभ नै मान्न पर्छ। अनि त्यसै गरी तपाईँको एमएसिडीले हेर्दाखेरि एमएसिडीले पनि लगभग यो बुलिस चरण चाहिँ सकिसकेको भनेर देखाइरहेको छ। बुलिस चरण सकिसकेको र अब बियरिस चरण चाहिँ सुरु भएको, बियर चाहिँ अवस्था सुरु भएको र यो 2-3 दिन रहन्छ या 2-4 महिना रहन्छ, यो 2 हप्ता रहन्छ, कति हुन्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन। अब आरएसआईले हेर्दाखेरि आरएसआई पनि एकदम डाउन छ। एकपटक अचानक माथि गभर्नरको नियुक्तिको विषयले झन्डै 60को लाइनमा पुगेको आरएसआई अहिले चाहिँ तपाईँको 42मा आइसकेको छ। यसको मतलब के छ भन्दाखेरि डिमान्ड धेरै छैन बजारमा, सप्लाई चाहिँ बढी छ, ओभरसोल्डबाट ओभरबोटबाट ओभरसोल्डमा गएको देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ बजारले चाहिँ अहिले अब बजारलाई अरू असर गर्ने तत्त्वहरू अरू कुराहरू गर्दाखेरि चाहिँ तपाईँको संसद अवरोधको विषय, संसद अवरोध अब पेलेरै जाने तरिकाको एउटा रणनीति जुन बनाएको छ सरकारले त्यो छ, त्यसले खासै बजारलाई चाहिँ असर नगर्ला, सरकार नै परिवर्तन भयो भने चाहिँ असर गर्छ। त्यसै गरेर यातायात व्यवसायको आन्दोलन सकिसकेको छ। राजावादीको आन्दोलनको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो अब बर्खा लाग्यो अब पछि गर्छौँ भन्ने खालको राजेन्द्र लिङ्गदेनले चाहिँ के छ घोषणा गरिसकेको देख्दाखेरि चाहिँ बजारलाई नकारात्मक पार्ने तत्त्वहरू चाहिँ धेरै थोरै नै छन्, अहिले खासै छैनन्। बजारलाई नै घटाउने तत्त्व त त्यस्तो छैनन्। बजेट पनि मध्यम खालको आएको छ, नराम्रो केही आएको छैन। बजेटकै अरू मौद्रिक नीतिहरू पनि राम्रै आउँछन्। त्यही कारणले गर्दाखेरि चाहिँ बजारले चाहिँ यो सपोर्टबाट चाहिँ बाउन्स ब्याक गर्छ। सपोर्टमा यदि आयो भने चाहिँ त्यसपछि एग्रेसिभली चाहिँ बढ्न सक्ने एकदम सम्भावना छ। सपोर्टमा यो कुरा याद गर्नु होला, यदि यो सपोर्टबाट माथि आयो भने एग्रेसिभली बढ्छ। त्यो चाहिँ सिधै 2780तिर अलिअलि देखियो भने त्यसपछि चाहिँ के हुन्छ, अझै माथि जान सक्ने सम्भावना छ। बुझेर इन्भेस्ट गर्नुहोला। आजको बजारमा कारोबार रकम बढे पनि यो बजार चाहिँ घट्न पुग्यो। धन्यवाद।